भरतपुरको पुरानो मेडीकल कलेजमा मृगौलाको आकार भन्दा पनि ठुलो मृगौलामा रहेको पत्थरीको सफल शल्यक्रिया गरिएको छ। करिब 8 वर्ष अघि दाहिने मृगौलाको अपरेसन गरेका सिराहाका दुखान यादवलाई 6-7 महिना अगाडि अलि बढी दुखाइको महसुस भयो। त्यसपछि उपचारको लागि विराटनगर र भारतको जयनगरसम्म पुगे। परीक्षणपछि डाक्टरले देब्रे मृगौलामा मृगौलाको आकार भन्दा पनि ठुलो पत्थरी छ, तर पनि 70 वर्षको उमेरमा यस्तो जटिल किसिमको अपरेसन गर्न गाह्रो हुन्छ भनेपछि निराश भएर घरमा फर्कनुभयो।
अहिले झन्डै झन्डै 7-8 महिनादेखि एकदम दुख्न थालेपछि त्यसपछि विराटनगर गएको हो। अनि एकचोटि जयनगर पनि गएको। पथरी ठुलो छ अनि बुढो छ भनेर अलि सक्सेस हुँदैन भनेर भन्नुभएको थियो।
त्यसपछि भने यादवलाई झन सहनै नसक्ने पीडाको महसुस हुन थाल्यो। उपचारको लागि पुरानो मेडीकल कलेज भरतपुरमा आउनुभयो। परीक्षणपछि प्राध्यापक डाक्टर राकेश वर्माको टिमले अपरेसनको विकल्प नभएको जानकारी दिए।
मृगौलाको साइड, दाहिने साइडको मृगौलाभन्दा पनि यो पथरी ठुलो देखिन्छ, हैन, ठुलो देखिन्छ।
डाक्टर वर्मा र डाक्टर सुदीप राज केसीको टिमले असार 16 गते अपरेसन सुरु गर्यो। अन्तत अपरेसन सफल भयो र यादवले नयाँ जीवन पाए।
यो साइजको छ भने हामीलाई थाहा थियो र यसको जटिलता पनि थाहा थियो कि अपरेसन गर्दाखेरि सायद 3-4 पोका रगत दिनुपर्ने हुनसक्छ, सायद मृगौलालाई हामी नबचाउन पनि सक्छौँ। तर अपरेसन गर्दा गर्दै यो सजिलैसँग निस्क्यो र अहिलेसम्म ब्लड पनि दिनु परेको छैन।
उहाँ अपरेसनपछि एकदमै ठिक हुनुहुन्छ। अपरेसनपछि राख्ने यो पोस्ट अप वार्डमा राखिरहेको छौँ। अहिले हामी राउन्डमा आएर उहाँलाई हेर्दै थियौँ। सबै पिसाबहरू पनि एकदम राम्रो आइरहेछ, क्लियर छ। जुन अपरेसन गरिसकेको ड्रेन हुन्छ त्यसमा पनि ठिक छ। मुटु, प्रेसर, जुन उहाँले आन्द्राहरूले सबैले राम्रो काम गरिरहेछ।
काठमाडौँ वीर अस्पतालमा करिब 30 वर्ष र शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा समेत सेवा गरिसक्नुभएका प्राध्यापक डाक्टर राकेश वर्मा मृगौला प्रत्यारोपण र मूत्रथैली सम्बन्धी समस्याको उपचारका लागि नेपालकै अनुभवी र सफल चिकित्सक मध्ये एक हुनुहुन्छ, जसले यसअघि 2074 सालमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको प्रोस्टेट अर्थात् मूत्रथैलीको समेत सफल शल्यक्रिया गर्नुभएको थियो।
पछि आएर भन्नुभयो कि डाक्टर साहब मलाई अपरेसन गरिदिनुहोस्। मैले भने हजुर राम्रोसँग सोधिहाल्नुहोस्। होइन होइन, मैले सबै बुझेर नै डाक्टर साहबले जिम्मा लगाएँ, मलाई अपरेसन। अनि खुसी खुसी अपरेसन गराउनु भयो। 5 दिनपछि उहाँले घर पठाइयो। त्यसकारण एउटा यसबाट के मेसेज गयो भने कि देशका सर्वसाधारणदेखि लिएर ठुला बडाहरूको पनि रोगको उपचार नेपालमा सम्भव छ। र यसैको एउटा मेसेज जानको लागि डाक्टर भट्टराईले मबाट अपरेसन पनि गराउनु भयो, उहाँले पैसा पनि तिरेर जानुभयो।
डाक्टर वर्माकै टिमले यादवको समेत जटिल समस्याको सफल शल्यक्रिया गरेको हो।
यसो हेर्ने भने ठ्याक्कै किडनीको साइज जस्तो देखिन्छ, त्योभन्दा पनि ठुलो देखिन्छ। त्यही पनि किडनीलाई हामीले जोगाउन सके, हामीले ठुलो एउटा उपलब्धि त्यो छ। न त यत्रो ठुलो पथरी र सानो पथरीले यदि मृगौलाको बाटो ब्लक गरिदिएको छ भने र मृगौलामा यदि पिप्सी भइसकेछ भने मृगौला फाल्नुपर्ने हुन्छ। मृगौला काम पनि गरिराखेको छ, पथरी निकालिसकेपछि बिरामी एकदमै स्वस्थ छ।
लामो समय देशको केन्द्रीय राजधानीकै सेरोफेरोमा रहेर सेवा गर्दै आउनुभएका प्राध्यापक डाक्टर वर्मा अब भने चितवनमा रहेर राजधानीभन्दा बाहिर दूरदराजबाट सेवा लिन आउने सेवाग्राहीको उपचार गर्न चाहनुहुन्छ।
यो भेगलाई पनि हैन काठमाडौँभन्दा बाहिरको ठाउँमा पनि केही सेवा दिन सकौँ भनेर मेरो आकाङ्क्षा थियो, इच्छा थियो। यो सेन्टरलाई रोज्ने कारण त्यही हो कि यहाँ पूर्वाधारहरू सबै छन्, विशेषज्ञहरूको टिम राम्रो छ, यहाँ स्तरीय सेवा दिन सक्ने र करिब 4 वर्ष पहिला पनि किडनी ट्रान्सप्लान्ट यहाँ भएकै थियो। त्यसलाई पनि निरन्तरता दिनको लागि मैले यो ठाउँ रोजेको हो र मलाई लाग्छ कि आगामी दिनमा हामी यसलाई अझ बढी सक्रिय रूपमा र निरन्तर रूपमा हामी ट्रान्सप्लान्ट पनि गर्छौँ र युरोलोजी सेवालाई पनि राष्ट्रिय स्तरको लेभलमा हामी सबै सेवा यहाँ पुर्याउँछौँ।
खानपान र जीवनशैलीका कारणले पछिल्लो समय मृगौला तथा पिसाब सम्बन्धी समस्या बढ्दै गएका छन्। नियमित रूपमा परीक्षण नगरिनु र उपचारको लागि अन्तिम समयमा आउने कारणले समेत उपचार पद्धति थप जटिल र खर्चिलो बन्दै गएको छ।
पानी कमसेकम 2-3 लिटर पानी पिउनै पर्छ। खानेकुरामा अरू जस्तो कि ननभेज खाना हामी धेरै खान्छौँ, त्यसलाई अलिक कम गर्ने र अलि फ्रुट्सहरू अलिक बढी खाने, जस्तो अलि अमिलो फलहरू, जुसहरू अलिक बढी खाँदाखेरि मलाई लाग्छ कि धेरै हदसम्म पिसाबको इन्फेक्सन कन्ट्रोल हुन्छ। 50 वर्ष नाघिसकेपछि हाइटको हिसाबले, एजको हिसाबले जति वेट हुनुपर्ने त्यसबाट 5 केजी अझ कमै हुनुपर्छ राम्रो जीवन बाँच्नको लागि।
तर पनि नियमित रूपमा मृगौलाको परीक्षण गरी खानपान र जीवनशैलीमा परिवर्तन ल्याउन सकेको खण्डमा पछि आउने जटिल समस्याबाट बच्न सकिन्छ।